नमस्कार। WLS रिसर्चको यो फेसबुक जुम अनलाइनमा तपाई संसारको जुनसुकै कुनाबाट हेर्नुहुने र सुन्नुहुने महानुभावहरूलाई फेरि स्वागत छ। आज हामी यो पर्सनल डेभलपमेन्ट सिक्दै गर्दाखेरि हामीले आफूले जे कुरा बुझेका छौँ, आफूले केही कुरा तपाईहरू समक्ष पनि राख्ने जमर्को आज यो प्लेटफर्मबाट गर्दैछौँ। जीवनमा मान्छेले धेरै कुरा चाहन्छन्। के के चाहन्छन्, कति चाहन्छन् र त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा आज थोरै गफगाफ गरौँ न, कस्तो हुँदो रहेछ। यो गफ गर्दै गर्दाखेरि केही कुरा हामी बुदागतमा पनि जानुपर्ने हुन्छ र त्यो बुदागतमा जाँदै गर्दाखेरि तपाईँ को हुनुहुन्छ, तपाईँ के चाहनुहुन्छ भन्ने कुरा सन्दर्भमा लैजाउँ। जसरी जबसम्म तपाईँ के चाहनुहुन्छ भन्ने थाहा हुँदैन तबसम्म के गर्ने त, केही थाहा हुँदैन। त्यसैले हाम्रो आवश्यकता के हो, आवश्यकता परिपूर्ति गर्नको लागि तपाईमा त्यो सिप छ कि छैन, त्यसको लागि तपाईले के तिर्न सक्नुहुन्छ, समय, पैसा वा तपाईको मेहनत, यी कुराहरूमा हामीले कुरा गर्नु पर्यो भने केही कुरा सिक्नु पनि परेको हुन्छ। अब सिक्नु पर्यो भने तपाई कोसँग सिक्नुहुन्छ? पहिला त तपाई सिक्न लायकको हुनु पर्यो, सिक्ने मानसिकतामा हुनु पर्यो। यहाँ त कस्तो हुन्छ भने सबै कुरा जानेकै छु भन्ने जस्तो पनि गर्ने गर्दछ। त्यस्तो मानिसहरू कहिले पनि सिक्न सक्दैन। यो WLS रिसर्चको प्लेटफर्ममा हेर्नुहोस्, महिनौ हुन्छ हामी सिक्नको लागि प्रयत्नशील हुन्छौँ। त्यसको लागि पब्लिक स्पिकिङ, लिडरसिप र पर्सनल डेभलपमेन्टका क्लासहरू WLS ले सञ्चालन गर्दै आएका छन्। त्यसको साथसाथै यदि तपाईँ सिक्ने हुनुभयो भने तपाईँले सिकाउने को त? यदि अथेन्टिक पर्सनालिटी वा इन्स्टिट्युसनबाट त्यो कुराहरू सिक्नु भएन भने तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। कति मान्छेले त भन्छ, हे तेरिका, म त आफै सिक्न सक्छु। तर त्यो आफै सिक्नेहरूको हालत गम्भीर हुन्छ। जहिले पनि हामीलाई दुई तीनवटा कुरा याद राख्नुपर्छ। तीनटा कुरा, हाम्रो बानी कस्तो छ, हामी कोसँग बसिरहेका छौँ, कोसँग सङ्गत गरिरहेका छौँ र हाम्रो गुरु को। सङ्गत, आदत र गुरु, यदि यो तीनटा कुरा जीवनमा छ भने तपाईले जुन गोल बनाउनु भएको छ त्यो एचिभ गर्न धेरै सहायक हुन्छ। त्यसैले हामीलाई एक अथेन्टिक गुरु हुनुपर्छ, जसले कि जुन क्षेत्रमा तपाईँ शिक्षण वा अध्यापन के अरे अध्ययन गर्न चाहनुहुन्छ त्यो क्षेत्रमा उहाँले महारत हासिल गरिसकेको हुन्छ। यदि त्यो आफै मास्टर छ भने तपाईले पनि सिक्न सजिलो हुन्छ र उसले सिकाउन सक्छ। त्यसैले हामी यी कुराहरूमा ध्यान दिनै पर्छ। त्यसको साथसाथै अब गोल कत्रो छ त? यदि सानो गोल छ भने त सानै प्राप्ति पनि हुन्छ। विशाल गोल राख्नु भएको छ भने प्राप्ति पनि विशाल नै हुन्छ। र त्यसको साथसाथै तपाईले अरूलाई के दिन सक्नुहुन्छ? जबसम्म तपाई आफ्नो समाज, आफ्नो देश, आफ्नो परिवार लगायतलाई खुसी, समृद्धि, स्वास्थ्य यदि दिन सहयोग गर्न सक्नुभयो भने त्यो क्षेत्रमा तपाईले अगाडि बढ्न सक्नुहुन्छ र त्यही नै एउटा तपाईको सफलता हुन सक्छ। त्यसपछि तपाईलाई जुन कुरा चाहिएको छ त्यसको लागि के के गर्न सक्नुहुन्छ? विभिन्न किसिमको सेमिनार एटेन्ड गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँहरूमा जानुपर्ने हुन्छ, फीको स्वरूप केही इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यो रिस्क लिने तपाईमा क्षमता छ कि छैन? यदि त्यस्तो किसिमको रिस्क लिन सक्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। होइन भने त यहाँ त मानिसहरूको के छ भने आफ्नै वरिपरि डरका केही भूतहरू पनि हुन्छ र जो मानिससँग त्यस्तो डरको भूतहरू हुन्छ त्यसले अगाडि बढ्न सक्दैन। त्यो डरको भूत हुन सक्छ गरिबी। अब गरिब छु भन्ने मानसिकता जसको छ ऊ कहिले पनि यहाँ वेल्थ प्राप्त गर्नै सक्दैन, ऊ आफैलाई कोसिरहेको हुन्छ। अब मलाई यो उमेरमा पनि कहाँ यो पर्सनल डेभलपमेन्ट सिक्न जाने त, कसैले केही कुरा भनिदिन्छ कि बाटोमा, ए के गरिरहेको छु है, म त public speaking, leadership, personal development सिकिरहेको छु। ए यो पनि सिक्ने कुरा हो, यो त आफै गर्न सकिने कुरा हो नि त, यो उमेरमा पनि। तर जो सिक्छ उही अगाडि बढ्छ भन्ने मान्यताको साथ यदि तपाईँ लाग्नुभयो भने तपाईलाई त्यो मुकाम हासिल गर्न सजिलो हुन्छ। यदि त्यो यानि कि आलोचनाको डरबाट बच्न सक्नुभयो भने, होइन भने यहाँ आलोचनाको भूत सवार भइहाल्यो भने त बस अगाडि बढ्न सक्नुहुन्न। त्यसपछि अब स्वास्थ्य, तपाईको स्वास्थ्य यदि राम्रो छैन भने मेरो स्वास्थ्य बिग्रिहाल्ला कि, 10 बजेसम्म जाग्नुपर्ने हुन्छ, बिहानै उता 4 बजे नै उठ्नु परेर आउनुपर्ने हुन्छ, कहाँ सुत्न छोडेर यो पर्सनल डेभलपमेन्टको कुरा गर्ने हुँदैन।
त्यो डर छ भने त्यो पनि हुन सक्दैन। त्यसपछि आफैलाई आफ्नै नजिकका मानिस छोडेर जान्छ कि भन्ने डर, जसलाई यी कुराहरूको डर छ, हुन सक्दैन। अब बुढापाको डर, बुढो एज भयो के गर्ने, गर्न सकिँदैन भन्ने डर छ भने त्यो हुन सक्दैन। यो छवटा डरको भूतहरू छ। अन्तिममा त्यो मौतको डर त सबैलाई हुन्छ। त्यो डर छ भने त अगाडि बढ्न सकिँदैन। त्यसैले यी आज यो पर्सनल डेभलपमेन्ट सबैलाई चाहिएको छ, आफूलाई पनि चाहिएको छ, घर परिवारको मानिसलाई पनि चाहिएको छ र यसैले भोलिको दिनमा अगाडि बढाउने हो। हामीलाई स्वास्थ्य, समृद्धि, खुसी चाहिएको छ र त्यसको लागि हामीले प्लान बनाउनु पर्यो, स्पेसलाइज नलेज हुनु पर्यो। त्योहरू कहाँबाट आउँछ? बिना अध्ययन गरी त आउँदैन। यदि तपाईँले शरीरमा ताकत ल्याउनु छ भने एक्सर्साइज गर्नु पर्यो, राम्रो खानेकुरा खानु पर्यो, यानि कि पौष्टिक आहार खानु त्यो शरीरको लागि भयो। अब दिमागको लागि के त? दिमागको लागि त त्यो एउटाले बडो राम्रो भन्दो रहेछ कि यदि शरीर बलियो पार्नु छ भने डम्बेल उठाउनुहोस्, ब्रेन राम्रो पार्नु छ भने, बलियो बनाउनु छ भने किताब उठाउनुहोस्। त्यसैले यहाँ लिडरसिप पनि गर्नको लागि यदि तपाईँ लिडर हुनुहुन्छ भने रिडर चाहिँ हुनैपर्छ। रिडर्स are leaders भनेर पनि हाम्रो बाबु नानीहरू भनिरहेको हुन्छ। त्यसैले आजको यो पर्सनल डेभलपमेन्ट सेसनमा तपाईँ हामी आउँ, एक आपसमा सेयरिङहरू गरौँ र आफ्नो जीवनको फाइदा उठाउँ भन्दै म आजको यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँ म अनिल चौधरी सरलाई देख्दैछु। उहाँले आफ्नो जुन सिक्नु भएको छ, कसरी आफूलाई लिडरसिपमा अगाडि लाने, म उहाँलाई स्वागत गर्न चाहन्छु यो WLS रिसर्चको फेसबुक अनलाइन पेजमा। स्वागत छ अनिल चौधरी सर।
धन्यवाद भगवती सर र उपस्थित सम्पूर्णमा नमस्कार। मेरो आजको टपिक के रहेछ सर?
Personal development. Anil sir, mute हुनुहुन्छ तपाईँ।
अनम्युट गरेर भन्नुहोस्।
मलाई त सुरुवातै गर्न कहाँबाट सुरु गरौँ थाहै भएन।
धन्यवाद त्यसको लागि। म निरा म्याडमलाई स्वागत गर्न चाहेँ। निरा म्याडम।
धन्यवाद भगवती सर। उपस्थित साथीहरूमा मेरो नमस्कार, साथै फेसबुक पेजमा लाइभ हेर्नुभएका सम्पूर्ण श्रोताहरूलाई स्वागत छ। आजको पर्सनल डेभलपमेन्टको कुरा गर्दा हामीले जुन पर्सनल डेभलपमेन्टमा सिक्नुभएका कुराहरू छ, जुन हामीले गर्नै पर्ने हुने अवस्था छ, जुन कि हामीलाई नभई नहुने चिजहरू हो। वास्तवमा हामीलाई स्वस्थ रहनु एकदमै सबभन्दा ठुलो कुरो हो। स्वास्थ्य एकदमै महत्त्वपूर्ण चिज हो। केही गर्नको लागि, केही पाउनको लागि, केही अगाडि बढ्नको लागि सबभन्दा पहिला हामीलाई स्वस्थ रहनुपर्छ। किनभने हाम्रो शरीर स्वस्थ रहेन भने हाम्रो मन मस्तिष्क स्थिर हुँदैन। त्यसको लागि स्वस्थ रहन एकदमै जरुरी हुन्छ। र स्वस्थ रहनको लागि हामीले हाम्रो खानपानमा, हाम्रो आराम गर्ने जुन समय हुन्छ त्यसलाई ध्यान दिनुपर्छ। कसरी हामी स्वस्थ रहने, के गर्ने, त्यसको लागि हामीले जुन गरिराख्नु भएको छ त्यो एकदमै महत्त्वपूर्ण चिज हो। जुन बिहान मेडिटेसन गर्नुपर्छ स्वस्थ रहनको लागि, जुन हाम्रो बिहानको समयमा मेडिटेसन गर्छौँ, त्यसपछि आँपको चिया दिनमा हुन्छ, त्यसपछि खानाको जुन रुटिन हुन्छ त्यो खाना सुत्ने समय हाम्रो सबै थोक मिलाउनु पर्छ, अनि मात्रै स्वस्थ रहन सकिन्छ। र स्वस्थ रहनको लागि, स्वस्थ हाम्रो जीवन अगाडि बढाउनको लागि केही धनको पनि आवश्यक हुन्छ। धन कसरी आर्जन गर्ने, आफै त हुँदैन। त्यसको लागि त हामीले मेहनत गर्नुपर्छ, केही गर्नुपर्छ। जबसम्म हामीले मेहनत गरेनौँ भने त्यो धन प्राप्ति हुँदैन। हामीलाई धेरै मेहनत गर्नुपर्छ, समय अनुसार कसरी गर्ने त्यो अनुसार हाम्रो जुन सपना हुन्छ, जुन एउटा गोल हुन्छ कि हामी यो गर्नुपर्छ, त्यही अनुसार हामीले मेहनत पनि गर्नुपर्छ। जबसम्म मेहनत गर्दैनौँ हामी तबसम्म त्यो केही पनि गर्न सक्दैनौँ। कहाँबाट पैसा आउँछ? पैसा त त्यतिकै फल्दैन, त्यतिकै आउँदैन। त्यसको लागि त हामीलाई धेरै परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यो गर्ने त गर्ने कसरी, त्यो बाटोहरू सोच्नुपर्छ, अपनाउनु पर्छ, त्यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। हाम्रो जुन कुराहरू छ, यो काम गर्ने, स्वस्थ रहने जस्तो कुराहरू छ, त्यसको लागि हामीलाई मोटिभेट गर्ने गुरुको पनि आवश्यक हुन्छ। जुन कि हामीलाई त आफूलाई थाहा हुँदैन कि हामी कसरी स्वस्थ रहने, कसरी पैसा कमाउने, कसरी के गर्ने, व्यापार व्यवसाय कसरी गर्ने, त्यस्तो त्यस्तो चिजमा अब हामी आफै कहिलेकाहीँ सोच्न सक्दैनौँ। त्यसको लागि हामीलाई एकदमै गुरुको आवश्यकता हुन्छ, कोही सल्लाहकारको आवश्यकता हुन्छ, साथ सपोर्ट गरिदिने मान्छेको आवश्यकता हुन्छ। त्यसको लागि त राम्रो एउटा गुरु खोज्नुपर्छ, त्यो गुरु हाम्रो यहाँ WLS मा भेटी पाएका छौँ हामीले, जुन कि हामीलाई जहिले पनि राम्रो कामको बारेमा भन्नुहुन्छ, यस्तो बाटोहरू देखाइदिनुहुन्छ। जे पनि गर्नको लागि अब पर्सनल डेभलपमेन्टको कुरा गर्दाखेरि हामीले जुन पर्सनल डेभलपमेन्ट, जुन हाम्रो व्यक्तित्व विकासको कुराहरू हुन्छ, त्यसमा पनि हामीलाई जुन कुराहरू थाहा थिएन, बोल्न त हामी धेरै नै बोलेका थियौँ, बोल्छौँ पनि, त्यसरी बोल्छौँ, तर नीति नियम के छ त्यो थाहा थिएन। जुन हामीले बोल्नुपर्ने कुराहरू छ त्यस्तोहरू थाहा थिएन। बोलेपछि हाम्रो जुन बोलीको शैली हुन्छ, जसरी पब्लिकमा गएर कसरी बोल्ने, त्यस्तो कुराहरूको ज्ञान थिएन। त्यो ज्ञान पनि पाएँ हामीले त्यो पर्सनल डेभलपमेन्टबाट। यो जुन कामहरू छ त्यसको लागि हामीले धेरै नै सोच्नुपर्छ, गर्नुपर्छ राम्रोसँग भन्नुहुन्छ। कुनै पनि काम गर्दाखेरि मेहनत त गर्नै पर्छ र त्यो मेहनत गर्नको लागि त्यतिकै त गर्न सकिँदैन। जबसम्म हामीले सोच्दैनौँ, त्यो एउटा गोल बनाउँदैनौँ कि हामी एउटा लक्ष्य लिएर अगाडि बढ्नुपर्छ, त्यसको बारेमा चाहिँ सोच्नुपर्छ कि हामीले यो गर्नुपर्छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ। केही नसोचिकन त काम गर्न पनि सकिँदैन, कामै हुँदैन। जुन एउटा लक्ष्य हुन्छ कि म यो काम गर्छु, त्यो पहिलेदेखि नै सेट गर्नुपर्छ हाम्रो दिमागमा। जबसम्म हामीले त्यो गोल, एउटा लक्ष्य बनाउँदैनौँ, तबसम्म त्यो बारे केही गर्न सक्दैनौँ हामीले। त्यसैले हामीले केही गर्नको लागि, केही पाउनको लागि पहिलेदेखि नै सोच्नुपर्छ कि यसरी हामीले गर्नुपर्छ, यो काम यसरी गर्दा राम्रो हुन्छ भनेर। जबसम्म पोइन्टली हामीले सोच्दैनौँ तबसम्म केही गर्न सकिँदैन। पोइन्टमा गएर हामी सोच्यौँ भने त्यो एउटा निष्कर्ष आउँछ, त्यो अनुसारको मेहनत सफल हुन्छ। यही भन्दै म यो कार्यक्रम अगाडि बढाइदिनको लागि फेरि म भगवती सरकोमा गएँ।
धन्यवाद निरा म्याडमलाई। सर्भाइभल अफ the fittest भन्छ, जो आफूलाई समयानुकूल फिट राख्न सक्यो ऊ मात्रै सर्भाइभ गर्न सक्छ। जङ्गलमा एउटा हरिण बिहान निस्किँदाखेरि उसको दिमागमा आउँछ, हिजो भन्दा म बढी जोरले दौड्न सकिनँ भने आज मलाई बाघले सिध्याइदिन्छ। त्यही ठाउँमा बिहानै बाघ पनि निस्किँदै गर्दाखेरि ऊ पनि सोच्छ कि आज म हिजोभन्दा बढी दौड्न सकिनँ भने शिकार प्राप्त गर्न सक्दिनँ। चाहे त्यो हरिण होस् वा बाघ, यानि कि सानो होस् वा ठुलो, काम त गर्नै पर्छ। यदि काम गर्न सक्नु भएन भने तपाईँको अस्तित्व रहँदैन। जुन क्षेत्रमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हिजोभन्दा आज राम्रो गर्न सक्नु भएन भने ठाउँ हुँदैन। त्यसैले हामीले आफूलाई प्रत्येक दिन तिखार्नै पर्छ, अगाडि बढाउनै पर्छ र त्यो अगाडि बढाउने क्रममा तपाईले के के मूल्य चुकाउनु पर्ने हुन्छ त्यो सबै चुकाउनु पर्छ। यो आजको यो पर्सनल डेभलपमेन्ट कार्यक्रमलाई अगाडि बढाउनको लागि म सङ्गीता म्याडम, सङ्गीता चौधरी म्याडमलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भगवती सर र सम्पूर्णमा मेरो नमस्कार। मैले त अघिदेखि धेरै कुराहरू सुन्न चाहिँ पाएन, अलिकति थोरै सुन भर्खर जोइन्ट गरेँ। यहाँ पर्सनल डेभलपमेन्टको कुरा हुँदैछ। वास्तवमा हामीले केही पाउनलाई केही त वास्तवमा गुमाउनै पर्ने हुन्छ, नगुमाई त हुँदैन। जस्तै यसमा हामी पर्सनल डेभलपमेन्ट सिक्न आयौँ, यसमा पनि हामीले टाइम दिएनौँ भने वास्तवमा हामी अगाडि बढ्नै सक्दैनौँ। कुनै पनि चिजलाई समय दिएनौँ, टाइम दिएनौँ र आफ्नो गोल, आफ्नो लक्ष्य हामी जबसम्म निर्धारण गर्दैनौँ तबसम्म हामी त्यो ठाउँमा पनि पुग्न सक्दैनौँ। र कतिपय चिजहरू हामीलाई थाहा हुन्छ तर त्यसको बाटो नै थाहा हुँदैन, कसरी जाने, के गर्ने, र त्यो कुराहरू पनि नपाउँदा हामी धेरै पछाडि परेको हुन्छौँ। र त्यसको लागि वास्तवमा हामीलाई कोही न कोही एउटा वे देखाउने मान्छे चाहिन्छ नै। र हामीले यसमा WLS मा आएर हामीले त्यो बाटो पाएका छौँ र त्यही बाटो देखाउने मान्छे हामीले पाइसकेका छौँ। त्यसै र हामी अगाडि बढिरहेछौँ। मैले आज यति नै भने भगवती सर। हस्।
धन्यवाद सङ्गीता म्याडमलाई। तपाईलाई जुन कुराको आवश्यकता छ त्यो कुरा प्राप्त गर्नको लागि तपाईसँग सिप छ कि छैन? यो प्रश्नको आधारमा रहेर आजको यो सेसन बढाइदिनु हुनको लागि म सरिता चौधरी म्याडमलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भगवती सर। आजका हाम्रो कार्यक्रम पर्सनल डेभलपमेन्टमा फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्णमा नमस्कार। वास्तवमा हामी पर्सनल डेभलपमेन्टको बारेमा जानेका थिएनौँ र यो जुम मिटिङमा पर्सनल डेभलपमेन्टको बारेमा कुरा सुने, बुझे र म नि पर्सनल डेभलपमेन्टमा कसरी बोल्ने, कसरी सिकिन्छ, म यस ठाउँमा आइपुग्दा बोल्न नि सिकेँ, हेर्न नि सिकेँ, कसरी बोल्ने, के गर्ने भनेर। र मेरो जुन बोलाइ पहिले थियो त्योभन्दा अलिक बढी नै भएको छ र मेरो पर्सनल डेभलपमेन्टमा कसरी अगाडि जाने भनेर मसँग नि सिप छ। सिप के को छ भने सिटिएफबाट मैले मन्टेसोरी ट्रेनिङको सिप छ र अर्को सिप भनेको चुरा पोते बनाउने सिप छ। तर म यो सिप मन्टेसरी ट्रेनिङको सिप मैले स्कुलमा 6 वर्षसम्म काम गरेँ र त्योभन्दा अगाडि नै मैले काम गरेको थिएँ स्कुलमा। र जुन यो चुरा पोतेको छ, यो म बाहिर मार्केटमा चाहिँ बनाएर लगेको छैन, किनभने म नभ्याएर बनाएको छुइनँ। मलाई चाहियो भने म सामान मार्केटबाट, होलसेल पसलबाट किनेर ल्याउँछु र म आफ्नो लागि म घरमै बनाउँछु। त्यही भएर वास्तवमा म यो सिपहरूलाई प्रयोग गरेँ भने मलाई बाहिर अन्त जब खानु पर्दैन। मसँग आफ्नै सिप छ, तर म यो सिपलाई अझै समेट्न सकेको छैन र म बिस्तारै समेट्ने भनेर यहाँ सरलाई नि मैले टाइम मागेको छु। र सिप किन चाहिन्छ भने प्रत्येक व्यक्ति शिक्षित भए नि नभए नि प्रत्येकलाई एउटा न एउटा सिपको आवश्यकता पर्छ, जुन त्यो सिपले हामीलाई आफ्नो खुट्टामा उभाएर आफ्नो घरको आर्थिक अवस्थादेखि लिएर कुनै बेला कस्तो समस्या आउँछ, कुन मोडमा हिँड्नुपर्छ, त्यो मोडमा हिँड्नलाई धेरै नै सहयोग पुर्याउँछ। र अरूसँग मलाई समस्या परेको छ, मलाई यस्तो हेल्प गरिदेऊ भनेर आवश्यकता भनिराख्नु पर्ने आवश्यकता पर्दैन। सिपलाई अँगाल्नु पर्छ। सिपलाई अँगाल्नु पर्छ भन्ने धारणा छ, तर मैले चाहिँ मेरो व्यवहारिक यता घरतिर नानी बाबुलाई नि हेर्नुपर्छ, उता फेरि गाउँ पनि गएर गाउँको पनि हेर्नुपर्छ र मैले आफ्नो सिपलाई अँगाल्न सकेको छैन र यो सिपलाई म अँगाल्ने तर्फमा पुरा लागिरहेको छु। अनि मैले चाहिँ अर्को सिप के थियो भने मैले 2 महिना जति चाहिँ कटिङ गरेको छु, त्यसपछि उता गरेको छैन। तर अब उता चाहिँ नजाने, सकभर यही शिक्षा लाइनमा कि त जुन आफ्नो यो सिप सिकेको छ, पोते माला, चुराहरू, औँठीहरू, कानको टपहरू बनाउने जुन मसँग सिप छ त्यसैलाई अँगाल्ने भनेर मैले यो गरेको छु। सकभर मलाई चाहिँ बिजनेसतिरै जान मन लागेको छ र बिजनेस नै गर्ने भनेर गरिराखेको छु। हस् त, धन्यवाद भगवती सर।
धन्यवाद सविता चौधरी म्याडमलाई। तपाईँ को हुनुहुन्छ? तपाईँ आफूलाई अगाडि बढ्नको लागि, सिक्नको लागि माइन्ड खुला राख्नु भएको छ कि बन्द राख्नु भएको छ? यो प्रश्नलाई लिएर अबको यो कार्यक्रम अगाडि बढाउनको लागि म कविता चौधरी म्याडमलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भगवती सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। एकदमै राम्रो प्रश्न गर्नुभयो सरले। हामी पर्सनल डेभलपमेन्टमा अगाडि बढ्नलाई माइन्ड फ्रेस एकदम चाहिन्छ, किनभने हाम्रो सबभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो र स्वास्थ्य र माइन्ड फ्रेस गर्नलाई मेडिटेसन, खानपानको एकदम जरुरी हुन्छ। र पर्सनल डेभलपमेन्टमा सिक्नुपर्ने जरुरी कुराहरू स्वास्थ्य, गोल, सङ्गत, हाम्रो गुरु, पढाइ, निडर, आत्मबल जस्ता कुराहरू एकदम चाहिन्छ। र यी कुराहरूलाई अपनाउँदै म आफ्ना माइन्ड फ्रेस गर्नलाई ध्यान दिनतर्फ एकदम ध्यान दिएको छु। र जति पनि हाम्रा नयाँ साथीहरू हेरिराख्नु भएको छ, उहाँहरू पनि हाम्रा WLS टिममा आउनुहोला र यो माइन्ड फ्रेस गर्नलाई मेडिटेसनमा पनि जोडिनुहोला। म यति पनि भन्न चाहेँ, किनभने पहिला पर्सनल डेभलपमेन्टको बारेमा केही थाहा थिएन, तर WLS मा जोडेदेखि कुन ठाउँमा के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ र त्यो बोल्नलाई आँट, आत्मबल, निडर हुन एकदम जरुरी छ। र त्यो निडर हुनलाई, आत्मबल बढाउनलाई हामीले सबभन्दा पहिले ध्यानको, मेडिटेसनको जरुरी पर्छ। र त्यो मेडिटेसन जबसम्म राम्रो हुँदैन तबसम्म कसैले आत्मबल बढाउन सकिँदैन, जति भने पनि। र पढ्नु पनि पर्छ, त्यो ज्ञान हासिल गर्नलाई पढ्नु पनि पर्छ। यति म भन्दै भगवती सरलाई दिन चाहेँ। धन्यवाद सर।
धन्यवाद कविता म्याडमलाई। आजभोलि मानिसहरू के के गरिरहेको हुन्छ थाहा हुँदैन, तर जे पनि गरिरहेको हुन्छ त्यो किन गरिएको छ त्यो उसैलाई थाहा हुँदैन, तर पनि गर्न गरिरहेको हुन्छ। तपाईलाई जुन कुरा चाहिएको छ त्यो किन चाहिन्छ? यो प्रश्नमा रहेर अबको कार्यक्रम अगाडि बढाउन हुनको लागि म सीता चौधरी म्याडमलाई स्वागत गर्न चाहन्छु। सीता म्याडम।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई र यहाँ उपस्थित हुनुभएका र हाम्रा फेसबुक लाइभबाट हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार र स्वागत गर्न चाहे। वास्तवमा हामीलाई जुन कुरा चाहिएको छ त्यो किन चाहिएको छ भन्नुपर्दाखेरि, जस्तै म यो WLS रिसर्चमा सहभागी किन भए भन्दाखेरि मलाई राम्रोसँग बोल्नलाई आओस् भनेर मलाई एकदम ठुलो सोख थियो। त्यही भएर मैले यो WLS रिसर्चमा सहभागी भएँ र यसमा सहभागी हुँदै जाँदाखेरि, बुझ्दै जाँदाखेरि मलाई मात्रै होइन, सबै व्यक्तिलाई सबभन्दा पहिला हेल्दी हुनु पर्छ, अनि मात्रै हामी कुनै पनि कार्यमा अगाडि बढ्न सक्छौँ। अब मलाई राम्रोसँग कुनै ठाउँमा गएर बोल्न पाऊँ भनेर मेरो सोच थियो, मेरो चाहना थियो र त्यो चाहना बोकेर म यो WLS रिसर्चमा सहभागी हुँदाखेरि अहिले म यसमा सबभन्दा पहिला आफ्नो स्वास्थ्यलाई सुधार गरे।
अब कसरी सुधार गरे भन्दाखेरि यो पर्सनल डेभलपमेन्टमा सहभागी हुँदा हुँदै यसमा ध्यान पनि, जसलाई मेडिटेसन भनिन्छ, ध्यान पनि हुँदो रहेछ। र ध्यान सेसनमा बसेर हाम्रो स्वास्थ्य राम्रो हुन्छ। त्यति मात्रै होइन, हामीले आफ्नो खानपानमा सुधार गर्नुपर्छ र खानपानमा सुधार गर्दै ध्यानमा बस्यो भने हाम्रो स्वास्थ्यलाई धेरै नै सुधार आउँछ। जस्तै मलाई एलर्जी भएको थियो, त्यो मैले यो ध्यान सेसनमा बस्दाखेरि मेन्टर सरहरूसँग थाहा पाएँ र आँपको पातको चिया खाँदाखेरि मेरो एलर्जी अहिले छैन। त्यसैले गर्दा म भन्छु कि सबभन्दा पहिला हामीले हेल्दी हुनुपर्छ। हेल्दी भएपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र हेल्दी सँगसँगै मैले यो WLS personal development सेसनमा सहभागी हुँदै जोडिँदै जाँदाखेरि अहिले मैले सोचेको कुरा पाएँ यसमा सहभागी भएर। अब मैले के चाहिएको थियो भन्दाखेरि फर्स्टै दिन यो WLS रिसर्चको पहिलो हप्ताकै दिन सरले सोध्नु भएको थियो, नेवल सरले, तपाईँ कस्तो बोल्न चाहनुहुन्छ? त्यति बेलै मैले भनेको थिएँ कि म कुनै पनि मासमा गएर राम्रोसँग बोल्न सिक्छु भनेर आश ल्याएको थिएँ। तर मैले अहिले त्यो जुन सोचेको थिएँ त्यो कुरा मैले पुरा गर्दै गइरहेकी छु। र त्यति मात्रै होइन, यसमा शिक्षा पनि चाहिन्छ। र मैले सोचेको कुराहरू जबसम्म जसले पनि, मैले मात्र होइन, आफूले जुन सोचेको हुन्छ त्यो काममा निरन्तरता दिनुपर्छ। र मैले त्यही निरन्तरता दिइराखेको छु र सोचेको कुरा मेरो पुरा हुँदै गइरहेको छ। र मैले चाहिएको कुरामा अगाडि बढ्दैछु यो WLS का मेन्टर सरहरूसँग र साथीहरूसँग। र अगाडि बढ्दै जाँदा मैले अब जुन सोचेको कुराहरू पनि प्राप्त गर्दैछु र यसमा मैले निरन्तरता दिन्छु। र निरन्तरता दिए भने पक्कै पनि हामी सोचेको कुरा, जुन लक्ष्य लिएर यो WLS रिसर्चमा सहभागी, पब्लिक स्पिकिङ, WLS रिसर्चको पब्लिक स्पिकिङमा सहभागी भएका छौँ, त्यो लक्ष्य एक न एक दिन प्राप्त हुन्छ नै। हामीले यस्ता मेन्टर सरहरू पाउनुभएका छौँ यो WLS रिसर्चमा। र जुनै पनि काम गर्दाखेरि हामीले जुन सरले पटक पटक भन्नुहुन्छ कि हामीले सङ्गत राम्रो बनाउनु पर्छ र आफ्नो बानी, त्यो राम्रो सङ्गत सँगसँगै आफ्नो बानी सुधार्नु पर्छ र आफ्नो गुरु एकदम राम्रो छान्नु पर्छ। यो तिनवटा कुरालाई लिएर हामी अगाडि बढ्यो भने पक्कै पनि हामी एक न एक दिन आफ्नो गन्तव्यमा पुग्ने नै छौँ। हस्त, यति भन्दै म आफ्नो भनाइलाई यही बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार। फेरि फिर्ता जान चाहे कार्यक्रम।
धन्यवाद सीता म्याडमलाई। सङ्गतको कुरा गर्नुभयो। तपाईँको सङ्गत कोसँग छ?
तपाईको इन्भाइरोमेन्ट कस्तो छ? यो प्रश्नको जवाफको साथसाथै कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म उषा म्याडमलाई स्वागत गरेँ। उषा, हजुर।
सम्पूर्णमा नमस्कार। धन्यवाद भगवती सरलाई। तपाईको सङ्गत कस्तो सङ्गत छ? अहिलेको मेरो सङ्गत यति राम्रो गुरु मेन्टर सरसँग भएको छ कि जुन यो अगाडि हुनुपर्ने ठाउँमा धेरै पछाडि भए तापनि यो मेन्टर सरको सङ्गतले गर्दा अहिले बोल्न सकिरहेको छु। जुन कि सुरुमा कतै बोल्न जाँदाखेरि बोल्नलाई पनि डर लाग्ने, जति बोल्नुपर्ने त्यति बोल्न सकिराखेको थिएन। जुन कि अहिले यो WLS को सङ्गत गरेर बोल्न सकिरहेको छु। सङ्गतले नै गर्दा मान्छेले धेरै अगाडि पनि बढ्न सकिन्छ। यति मात्रै होइन कि एउटै विषयमा रहेर अथवा एकै ठाउँमा बसेर ऊ अगाडि बढ्न सक्छ। सङ्गतले मान्छे सानोदेखि कुनै पनि अथवा बिजनेस हो या त उसको बोल्ने तौर तरिका होस्, बिस्तारै सङ्गत राम्रो छ भने त्यो मान्छे पक्कै पनि राम्रो ठाउँमा पुग्न सकिन्छ। त्यो अहिले मेरो जीवनमा भएको छ र जुन सङ्गतले अहिले म अगाडि बढिरहेको छु भने त्यो सङ्गत अथवा यो WLS को सङ्गत सधैँ नै यस्तै रहिरह्यो भने मलाई विश्वास लाग्छ यो भन्दा अगाडि म पक्कै पनि बढ्न सक्छु र बढिरहेको पनि छु। यति मात्रै होइन, सिप धेरै खालको हुन्छ, जस्तै कि बोल्ने एउटा सिप पनि हुन्छ जुन अहिले विकास भएको छ, पहिले थिएन। त्यो पनि एउटा सङ्गतकै कारणले परिवर्तन भएको छ। र सही मान्छे र राम्रो मान्छेसँग, राम्रो व्यक्तिहरूसँग सङ्गत भयो भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। र जुन अहिले हामी सबैजना यति राम्रो ठाउँमा सङ्गत गरेका छौँ, जसको कारणले गर्दा म मात्रै होइन सबैमा पनि परिवर्तन आएको छ र अगाडि पनि बढिराख्नु भएको छ। यो सबैलाई थाहा छ र बढी पनि राख्नु भएको छ। बोल्ने पनि सिप हो, अघि मैले भने, र यो एउटा सङ्गतको कारणले गर्दा भएको छ। उदाहरणकै लागि आँपकै पातको चियाको कुरा गर्दाखेरि जब म बोल्नै सक्दिनँ थिएँ भने यो आँपको पातको चियाको बारेमा अरूलाई पनि भन्न सक्दिनँ थिएँ र भनेको पनि थिइनँ। यो त एउटा सङ्गतकै कारणले हो नि। उदाहरण हामी सबैजना छौँ, कतिजनालाई अहिले यो आँपको पातको चिया खाएर निको हुनु भएको छ र त्यो कुरा हामी पहिला भन्न पनि सकिरहेका थिएनौँ, बोल्न पनि सक्दैन थियौँ। र जुन कुरा यहाँ राम्रो सङ्गतले हामी त्यो आफ्नो कुरा राख्न सकिरहेछौँ, भन्न सकिरहेछौँ कि मान्छेहरूले हामीलाई फोनको माध्यमबाट अथवा प्रत्यक्ष रूपबाट हामीलाई भेट्न आउनुहुन्छ, त्यो एउटा हाम्रो सङ्गतकै कारणले गर्दा भइरहेछ। र हाम्रो यो सङ्गतले नै यो बोलीमा मिठास आएको कारणले गर्दा हामी अहिले यति अगाडि बढिरहेछौँ भन्ने विश्वास सबैलाई छ। र यो हामीलाई WLS को सङ्गतले सिकाएको छ। र हामी अहिले यति राम्रो सङ्गतमा छौँ, जुन हाम्रो मेन्टर सर हुनुहुन्छ, त्यो सधैँ यस्तै सङ्गतमा हामी बसिरह्यौँ भने पक्कै पनि योभन्दा पनि अगाडि हामी बढ्न सक्छौँ र सकेको पनि छु। र यसलाई, यस्तै सङ्गतलाई अझै पनि निरन्तरता दिने र सधैँ अगाडि बढ्ने विश्वासका साथ म अझै पनि जो जो मान्छे जहाँबाट हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि यो हाम्रो सङ्गतलाई तपाईँहरू पनि गर्नुहोस्, तपाईँहरू पनि अँगाल्नुहोस् भन्दै म पुनः हाम्रो उद्घोषक महोदयलाई तिर फर्के। हस्त, धन्यवाद, नमस्कार सर।
धन्यवाद उषा म्याडमलाई। तपाईलाई के चाहिएको छ र त्यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ? यो प्रश्नको आधारमा रहेर तपाईँ आफ्नो यो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि म प्रेम कुमारी चौधरी म्याडमलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भगवती सर र सम्पूर्णमा मेरो नमस्कार। यो अगाडि बढाउनको लागि आफूलाई पहिला आफ्नो मनलाई शान्त बनाउनु पर्छ र आफ्नो मन शान्त सँगसँगै आफूलाई अगाडि बढ्नु पर्छ र यो पर्सनल डेभलपमेन्ट सेसनमा आएर हामी धेरै कुरा सिक्न पाएँ, जस्तै कि अब स्वस्थ हुनु अनि यो लिडरसिप कसरी पालन गर्नु, अब लिडरसिप, आफ्नो पर्सनल डेभलपमेन्ट, आफ्नो गोल कसरी बनाउने, कसरी त्यो अगाडि बढ्ने, यो डेभलपमेन्ट सेसनबाट धेरै प्रकारको धेरै चिज हामी हासिल गरेँ। र यो हासिल गरेपछि अब वास्तवमा आफूलाई त्यो केही सिक्नको लागि गुरु नै चाहिन्छ, तर यो क्लासमा आएर, यो डेभलपमेन्ट सेसनमा आएर धेरै धेरै राम्रो कुरा सिकेँ। धेरै राम्रो भएको छ अहिलेसम्म। अब आफूले कसरी अगाडि बढ्ने, त्यो पनि अब परिवर्तन, डेभलपमेन्ट हुँदैछ। र यो अब सरले जहिले पनि भन्नुहुन्छ, अब सब अगाडि बढ्नु, अगाडि बढ्नु, तर आफूले अगाडि बढिरहन सकिरहेको थिएन। अब यो सेसनले धेरै राम्रो कुराहरू सिकाउनु भयो, जस्तै कि अब आफ्नो स्वास्थ्य कसरी स्वस्थ राख्ने, आफ्नो डेभलपमेन्ट कसरी गराउने, कसरी अगाडि बढाउने र कसरी उ गर्नुपर्छ भनेर धेरै कुरा सिकाउनु भयो। हस् त, धन्यवाद भगवती सर।
धन्यवाद प्रेम कुमारी चौधरी म्याडम।
तपाईँ जे सिक्न चाहँदै हुनुहुन्छ त्यो कुरा तपाईलाई कसले सिकाउँदैछ? यो प्रश्न सुरेखा म्याडमलाई सोध्न चाहन्छु र यसैमा रहेर कार्यक्रम अगाडि बढाउनको लागि मैले उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भगवती सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। म के सिक्न चाहन्छु र कसरी सिकिरहेको छु र कसले सिकाउनुहुन्छ भन्ने बारेमा म आज कुरा गर्दैछु। म आफू र आफू वरिपरिका, आफू फ्यामिलीका सबै मानिसहरू स्वस्थ रहोस्, उज्जवल रहोस् र आउने दिनहरूमा स्वस्थ जीवनयापन बिताओस् भनेर यो हाम्रो जुन WLS टिमका जुन हाम्रो गुरु मेन्टर सर हुनुहुन्छ, उहाँबाट म धेरै कुरा सिकेँ। आफू कसरी अगाडि बढ्ने, आफूमा कस्तो खालको परिवर्तनले गर्दा आफ्नो परिवारमा, आफ्नो छिमेकीमा राम्रो हुन्छ भन्ने बारेमा सरसँग यो कुराहरू धेरै बुझेँ र गरिराखेको पनि छु। जस्तै भन्नुपर्दा जुन हाम्रो जो ध्यान क्लास बिहानको हुन्छ त्यसको बारेमा थाहा थिएन। सरसँगै सर उहाँ मेन्टर सरले नै भन्नुभयो कि ध्यान गर्नु। म धेरै पहिला बिरामी पर्थेँ अनि सरसँग आफ्नो कुरा सेयर गर्थेँ, म बिरामी पर्छु सर, यस्तो हुन्छ, मलाई पटक पटक टाउको दुख्ने बानी। उहाँले नै भन्नुभयो। उहाँ एक प्रकारको मेरो जीवनमा धेरै राम्रो भनौँ न गुरु, जुन आफ्नो केही कुराहरू नलुकाइकन, मान्छे भन्छ नि गुरु पनि केही कुरा राखेर भन्छ, तर उहाँले आफू जति आफूमा उहाँको जुन भित्री आत्मामा छ त्यो सबै नराखिकन हामी WLS का टिमहरूलाई भन्नुहुन्छ र सिकाउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसले गर्दा, सरले गर्दा हाम्रो बच्चाहरूको भविष्य पनि राम्रो हुँदैछ। र जुन यो जुन पर्सनल डेभलपमेन्टमा जुन हामी सिकिरहेछौँ कुराहरू जुन सरले सिकाइराख्नु भएको छ, पहिला पनि धेरै कार्यक्रममा गइन्थ्यो, बोलिन्थ्यो, तर आफ्नो बोल्ने शैली त्यति राम्रो जुन हुन्छ नि बोल्ने शैली त्यो थिएन ममा। जान त जान्थेँ, बोल्थेँ धेरै, अलि छिटो बोल्ने, जति बोल्नु पर्ने त्यति नबोलेर बढी बोल्ने या त कम बोल्ने त्यस्तो हुन्थ्यो। तर अहिले जुन पर्सनल डेभलपमेन्टको कुरा गर्दा जुन हामी यसमा आएर बोलिन्छौँ, यसमा सिकिन्छौँ, त्यो कुराहरूले गर्दा धेरै परिवर्तन आएको छ ममा। अहिले जुन बोल्ने शैलीमा पनि धेरै परिवर्तन आएको छ। अहिलेको बोलाइ र पहिलाको बोलाइमा धेरै फरक भएको छ। यो कुरा म हाम्रो गुरु सर, मेन्टर सरसँग सङ्गतमा आएर, WLS मा आएर यो कुराहरू सिकेर परिवर्तन पनि भयो र आगामी दिनहरूमा योभन्दा पनि राम्रो गरिनेछौँ र गर्छु पनि। र आफ्नो जुन पर्सनल डेभलपमेन्ट छ नि त्यो झन् अगाडि गएर झन् उज्जवल बनाउने छु र उहाँले भनेकै बाटोमा जानेछु। यति भन्दै म भगवती सरकोमा फिर्ता भएँ।
धन्यवाद सुरेखा म्याडमलाई। तपाईँ को हो र के चाहनुहुन्छ? यो प्रश्नको आधारमा रहेर आफ्नो कार्यक्रम अगाडि बढाइदिन हुनको लागि मैले वीरेन्द्र चौधरी सरलाई स्वागत गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। वास्तवमा हामी के हेर्न चाहन्छौँ र के देख्न चाहन्छौँ भन्दा म के चाहन्छु भने हाम्रो समाजलाई कसरी अगाडि बढाउने, कि हामीसँग के के कुराहरूको कमी छन्, के के कुराहरू हामीलाई सुधार्नु पर्छन् र मेजर हामीलाई वास्तवमा चाहिएको के छ र त्यो जबसम्म हामी भित्र आउँदैन भने, हामी पत्ता लगाउँदैन भने हामी के हुन्छ भने भोतारी राखेको हुन्छ। हामीसँग मेजर गोल हुनुपर्छ। हामी सबै त्यही भएर त्यो गोलको लागि त्यो आफैभित्र आफ्नो क्षमतालाई जगाउनको लागि, पहचान्नको लागि सबैभन्दा पहिला त मेडिटेसन गर्नुपर्छ। किन
उहाँको नेट इस्यु भएको जस्तो छ। तपाईलाई जुन कुराको आवश्यकता छ त्यो कुरा परिपूर्ति गर्नको निमित्त तपाईसँग त्यो सिप छ कि छैन? यदि तपाईँ एउटा असल आमा बन्न चाहनुहुन्छ अथवा बन्नुहुन्छ भने त्यो आमाको तयारी गर्नुभएको छ कि छैन पहिला? यो प्रश्नको आधारमा रहेर आफ्नो यो कार्यक्रम बढाइदिन हुनको लागि म सुशीला चौधरी म्याडमलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर। सम्पूर्णलाई नमस्कार। प्रश्न एकदमै रोमाञ्चक छ उहाँको। जब हामी एउटा आमा भनिसकेपछि आमा भनेको जननी हो र जननी भनेको जसरी यो पृथ्वीले सबैको भार उठाएको हुन्छ त्यसरी नै आमा भनेको एउटा छोरा र छोरीको आमा हुँदैन। आमा भनेको तपाईँको यदि तपाईँ कम्पनी सम्हाल्दै हुनुहुन्छ भने, तपाईँ कुनै कम्पनीको यदि हेडमा एउटा कुनै पोस्टमा हुनुहुन्छ भने तपाईँ त्यो कम्पनीको सबैजनाको लागि आमा नै हुनुहुन्छ। यो कुरा चाहिँ मलाई पहिला थाहा हुँदैन थियो, तर जब अब गर्न थालिसकेपछि, एउटा बाटोमा हिँड्न थालिसकेपछि, जब आफू सर्भ गरिन्छ नि, त्यो भित्रबाट फिल हुन्छ। उमेर भएर हामी बच्चा जन्माएर आमा बनिँदैन। जब जिम्मेवारी पाइन्छ सत, चाहे त्यो बुवा नै किन नहोस्, पुरुषको रूपमा उहाँ पनि आमा नै हो। तपाईँ 10 वर्षको बालिका किन नहोस्, तपाईँ पनि आमा नै हुनुहुन्छ। म यो कुरा चाहिँ आफूमा महसुस गरेको र अहिलेसम्म विद्यार्थी सभाको एउटा केन्द्रीय अध्यक्षको रूपमा भइसकेपछि मैले 7 वर्षसम्म एउटा सचिवालय सदस्यको रूपमा काम गरेँ। त्यतिखेर एउटा पदको हुन्छ नि तपाईँलाई लाभ त त्यतिखेर पनि मैले उठाएको थिएँ। त्यतिखेर पनि म त्यति नै सबैबाट माया पाउँथेँ, ममा त्यति नै स्ट्रेङ्थ थियो। तर जब तपाईँ एउटा सदस्यबाट हेडमा जानुहुन्छ नि, टप भन्छ नि, तपाईँले जुन तपाईँको एक्सपिरियन्स हुन्छ, त्योमा तपाईँले एक किसिमको भारी वेटेज हुन्छ नि, त्यो हेर्न पाउनुहुन्छ कि। किनभने जतिखेर जब सदस्य हुन्छ भने तपाईँले दुईजनाले खोज्नुहुन्छ भने जब तपाईँ अध्यक्षको रूपमा बन्नुहुन्छ नि, तपाईँले दुईजना होइन त सयौँजनाले खोज्छ कि तपाईँलाई, तपाईँ नै चाहिएको हुन्छ। हरेक इन्फर्मेसन जानकारी लिनलाई तपाईँ नै चाहिएको हुन्छ, चाहे त्यो तपाईँ डेलिगेट गर्नुहोस् या त आफै गर्नुहोस्। सो एक किसिमले एउटा स्किल जुन चाहिन्छ नि, त्यो आमा बन्ने एउटा स्किल चाहिन्छ, त्यो माताश्रीको एउटा स्किल चाहिन्छ, जुन त्यो तपाईँमा यदि पर्याप्त भएन भने तपाईँले त सबै 20वटा यदि काम आउँछ भने 20वटा काम तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँ डेलिगेट गर्न जान्नु भएन भने, बाँडफाँड गर्न जान्नु भएन भने तपाईँलाई प्रेसर फिल हुन्छ, तपाईँलाई त्यो काम मन पर्न छोड्छ, तपाईँ त्यो पदको जुन एउटा शोभा हुन्छ नि, त्यो शोभा लिनै सक्नुहुन्न कि शोभा बन्न पनि सक्नुहुन्न। र त्यो ताज हुन्छ नि, त्यो ताज पनि तपाईँलाई भारी लाग्न थाल्छ कि त्यो टाइटल। That's why एउटा संस्थाको होस् या एउटा परिवारमा होस्, यदि तपाईँ आमाको रूपमा आफूलाई अगाडि देख्न चाहनुहुन्छ भने, यदि सुशीला चौधरी चाहनुहुन्छ भने तपाईँले आफूसँग भएको, यदि कम्पनीमा हुनुहुन्छ भने कलिग हुन्छ, यदि कतै प्रोफेसर टिचरहरू हुनुहुन्छ भने प्रोफेसर टिचर साथी हुन्छ, कम्पनीमा हुनुहुन्छ भने मैले भने कलिग हुन्छ, कुनै अन्टरप्रिनरसिपको बाटोमा हुनुहुन्छ भने त्यहाँ पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट बिजनेस पार्टनर्स हुन्छ। त्यहाँ तपाईँले आफूले म सब थोक आफै गरिहाल्छु भनेपछि डेलिगेट गर्न जान्नु भएन भने तपाईँले आफ्नो स्किल पुरा गर्न सक्नु भएन। तपाईँको काम के हो? As a leader, if you are a president, what's your job? होइन, तपाईँको टास्क के हो? So we must have to know. मैले यदि गाउँ गाउँमा गएर होइन, जुन चाहिँ 20वटा जिल्ला छ, 20वटा, 19देखि 20वटा जिल्लामा हामी थारूहरू समुदाय बसोबास गर्दैछौँ। त्यो जिल्ला जिल्लामा म जानुपर्ने जरुरी देख्दिनँ के। यदि मलाई सङ्गठन बनाउनु पर्ने हुन्छ भने मैले त्यहाँ आफूले जुन काम त्यहाँ गएर मेरो इनर्जी, एउटा त मेरो इनर्जी वेस्ट हुन्थ्यो, एउटा त मैले त्यहाँसम्म जानको लागि जुन जान्छु मलाई त एउटा कस्टिङ, यदि पर्सनल फाइनेन्सको कुरा गर्नु भने कस्ट पनि हुन्छ, तर मैले यहाँबाट त्यही कुरा अनलाइनमा जुममै जसरी हामी सबै ठाउँबाट जोडेको छौँ सिकाइदियो भने त्यो काम हुँदैन र? हुन्छ नि। सो यो सानो सानो कुराहरू हामी जान्दैनौँ र हामी टुरमा निस्किन्छौँ कि। अनि यदि मैले त्यही काम अरूलाई सुम्पिदिएँ भने उहाँ पनि त सिक्नुभयो र मैले जुन टप लेभलको काम छ मैले यो काम सकाउन सक्छु, मैले यो चिजमा लिडरसिप इम्पावर गर्न सक्छु, आफ्नो एजको युथहरूलाई तपाईँहरूसँग म सिक्न सक्छु। सो यो कुराहरू जबसम्म आफूमा पर्दैन नि सिकिँदैन कि। सो मलाई धेरै मन पर्यो यो आमा बन्न चाहिँ, मलाई धेरै मन परेको छ र म बन्न पनि चाहन्छु। र कम्पनी चलाउनको लागि पनि चाहिँदो रहेछ कि यो आमा भन्ने गुण, किनभने आमामा सहन शक्ति सबभन्दा धेरै हुन्छ। हेर्नुहोस्, एउटा कम्पनीमा कमजोरी पनि त्यति हुन्छ भने त्योभन्दा धेरै स्ट्रेङ्थ पनि धेरै हुन्छ कि। तर त्यो कमजोरीलाई कस्तो, अब जस्तै यहीँ अब सुन्नु, डिफ्रेन्ट डिफ्रेन्ट मान्छे सबै आफ्नो क्यारेक्टरको हुन्छ। हेर्नुहोस्, कसै सबजना आफ्नो क्यारेक्टरको हुन्छ, यहाँ कोही पनि एक अर्को जस्तो मिल्न सक्दैन, चाहेर पनि मिल्न सक्दैन। एक अर्काको कुरा सहन हुँदैन भने त्यहाँ दुःख लाग्दिन्छ कहिले। जस्तै पहिला लाग्थ्यो, धेरै नै लाग्थ्यो, पहिला बुझ्दैन थिए कुराहरू के हो कसो हो, तर अब होइन, सबजना आफ्नो कन्सेप्ट अनुसारले सोच्नुहुन्छ, सबको आफ्नो क्यारेक्टर हुन्छ, सबको आफ्नो जजमेन्ट हुन्छ। सो सुन्ने अनि त्यो अनुसारले डिसिजन दिन सक्ने होइन, एक रूपले एकत्रित गरेर कसरी अगाडि बढाउन सक्नुपर्छ त्यो चाहिँ मैले सिकेँ। सहने चाहिँ क्षमता, एउटा त्यो एङ्ग्रिनेस भावना हुन्छ जुन एउटा एडोलेसेन्ट एजमा, त्योबाट पार आइसकेको छु त्यो जिम्मेवारी पाएर, र मलाई धेरै खुसी छ। म फेरि भन्दैछु, यो आमा बन्नु यदि यति खुसी हुन्छ भने मलाई बन्नु छ आमा, यो पनि बन्नु छ। पारिवारिक लाइफमा पनि जब म जान्छु, मेरो विवाहित जीवनमा आउँछ भने म अझै खुसी हुनेछु। र अझै अहिले जतिजना मसँग फ्यामिली हुनुहुन्छ, चाहे मभन्दा उमेरमा कान्छो हुनुहुन्छ या त उमेरमा जेठो हुनुहुन्छ, मेरै लेभलको हुनुहुन्छ, म धेरै खुसी छु। र यो आमा भन्ने जुन शब्द पाएँ, मलाई यसले धेरै प्रफुल्लित पारेको छ। धन्यवाद। Back to you, sir.
धन्यवाद सुशीला म्याडमलाई। आजको यो पर्सनल डेभलपमेन्ट कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि फेसबुक अनलाइनमा हामी छौँ र सूर्यनारायण चौधरी सर यदि उपलब्ध हुनुहुन्छ भने तपाईँ वैदेशिक रोजगारमा जानुभएको छ, तपाईँलाई जे कुरा चाहिएको छ, किन चाहिन्छ त्यो कुरा, किन चाहिएको छ, यो प्रश्नको आधारमा तपाईँ रहेर कार्यक्रम यदि अगाडि बढाइदिनुहुन्छ भने तपाईँलाई मैले स्वागत गर्न चाहन्छु यहाँ। सूर्यनारायण सर उपलब्ध हुनु सक्नु भएन र हामी लगभग यहाँ सबैजना आजको कार्यक्रममा।
हस् हस्, एक मिनट है। यस, ड्राइभिङमा थिएँ म। अफकोर्स म पहिला चाहिँ कार्यक्रम सञ्चालक हाम्रो भगवती चौधरीज्यूलाई धन्यवाद दिँदै फर्स्ट म प्रसङ्गबाट होइन, जुन म प्राय बोलिराख्छु आफ्नो लाइफमा कि हामी एक किसिमको भनौँ न तिखारी राख्नुपर्ने जात हो कि जबसम्म त्यो हामी बुझ्दैनौँ नि तबसम्म मलाई जहाँसम्म लाग्छ कि म यहाँसम्म गएँ अब पुग्यो मलाई भनेपछि त्यो चाहिँ कहीँसम्म त्यो चाहिँ सही हुँदैन। र मलाई एउटा प्रसङ्गले धेरै टाइमदेखि म चाहिँ त्यो प्रसङ्गको चाहिँ एकदम फ्यान हो कि जुन प्रसङ्ग कस्तो रहेछ भने एउटा वनको कहानी छ, जुन वनमा चाहिँ जङ्गलमा एउटा दाउरा काट्ने व्यक्ति कि त्यहाँ निरन्तर दाउरा काट्ने र त्यो चाहिँ एकदम अहम क्या भित्र त्यो व्यक्तिलाई म भन्दा दाउरा काट्ने राम्रो व्यक्ति यो जङ्गलमा कोही छैन भनेर त्यो व्यक्तिमा अहम कि अहम भाव हो। अनि चाहिँ एक दिन त्यही जङ्गलमा त्यही ठाउँमा अर्को व्यक्ति आएर होइन, त्यो जति समय लिएर त्यो व्यक्तिले दाउरा काट्ने गर्थ्यो त्यो भन्दा कम समयमा अर्को व्यक्ति आएर चाहिँ धेरै दाउरा काटेर चाहिँ त्यो समय त्यहाँबाट गएछ भनेपछि त्यो व्यक्ति चाहिँ आफूलाई अचम्भित भयो कि यो कसरी भयो, यो कसरी भयो, यो सम्भव कसरी भयो, म भन्दा दाउरा काट्ने व्यक्ति राम्रो छँदै छैन अनि यसले कसरी सम्भव गर्यो भनेपछि त्यहाँ जो व्यक्ति थियो त्यहाँ जङ्गलमा दाउरा काट्ने त्यो आफ्नो हतियारलाई चाहिँ कहिले चाहिँ अब सार्प गर्नेतिर लागेकै थिएन होइन, खालि दाउरा काटेको छ काटेको छ। जुन अर्को नयाँ व्यक्ति आयो त्यहाँ, अब त्यहाँ भनेपछि त्यो नयाँ व्यक्ति त त्यहाँ नयाँ सोच, नयाँ भिजन, नयाँ हतियारका साथमा जान्छ, अवश्य पनि त्यसले चाहिँ बढी दाउरा काट्छ। अनि त्यो नयाँ व्यक्ति गएपछि आफ्नो हतियारहरू चाहिँ नयाँ राम्रो तिखारेर लिएर गएको थियो र त्यो व्यक्ति त्यसको कम समयमा धेरै दाउरा काटेर त्यहाँबाट गयो। भनेपछि हामी यहाँबाट के सिक्छौँ भनेपछि यो ठाउँमा हामी जबसम्म पुग्छौँ अब त्यहाँसम्म अब रिल्याक्स अब छैन, मलाई जित्ने कोही छैन यो दुनियाँमा। जबसम्म त्यो अहम हामीमा हुन्छ नि, तब त्यस्तै गरी अर्को व्यक्ति आउँछ हाम्रो कहाँ र किक आउट गरेर त्यो व्यक्ति त्यहाँ आफ्नो स्थान लिन्छ। त्यही भएर सर्वप्रथम त विदेशको नीतिमा पनि सेम त्यही नीति लागू हुन्छ। जब मैले आफ्नो सिट सुरक्षित राख्नु छ भने, आफूलाई मैले अपग्रेड गरिनँ भने मेरो ठाउँमा अर्को कुनै व्यक्ति आएर मलाई चाहिँ किक आउट गरिदिन्छ। अर्को कुरा चाहिँ मैले चाहिँ यहाँ गर्नै पर्ने कुरा छ, बुँदागत कुरा, जुन हामी अहिले पर्सनल डेभलपमेन्टको कुरा गरिराखेको छौँ र जुन यहाँबाट भनेपछि हरेक समग्रमा हामीले स्वास्थ्य, शिक्षा, हाम्रो फाइनेन्स, बालबच्चा सम्पूर्ण थोक होलसेलमा एक ठाउँबाट हामी पाइराखेको छौँ। र यो कुरा सिकेको कुरा हामीले अरूलाई कतिको सिकाएको छौँ, आफ्नो लाइफमा कति युज गरेको छौँ, युजमा कति ल्याएको छौँ, त्यसमा पनि यो भर पर्ने गर्दछ कि हामी त सिक्यौँ, आज त धेरै राम्रो कुरा सिक्यौँ, यही क्लासको कुरा गरौँ न, अहिलेको कुरा गरौँ, अहिले केही कुरा गरेको छौँ, सिकेको छौँ, हामी आफ्नो फ्यामिलीमा कसैसँग सेयर गर्छौँ, गएर सिकाउँछौँ कि आज हामी चाहिँ यो गरेको छ है, यसले चाहिँ मलाई चाहिँ धेरै प्रफुल्लित गर्यो। जस्तै अहिले हाम्रो सुशीला म्यामले धेरै राम्रो कुरा गर्नु, यो कुराबाट सिकेर भनेपछि हामी कसैसँग कुरा गरेको छौँ, हामी सेयर गरेको छौँ। यदि हामी सेयर गर्दैनौँ भने त्यो चाहिँ ती अब पोको पारेर अब कहीँ फालिदिए जस्तो हो क्या, पोको पारिदियो फालिदियो, अब त्यो खुल्दै खुल्दैन, कहाँबाट त्यो निस्किने, त्यो विकसित कहाँबाट हुने? भनेपछि हामीले जति सिक्छौँ, जहाँ सिक्छौँ, त्यो चाहिँ हामी चाहिँ बाँड्नुपर्छ, अनि मात्रै हाम्रो पनि हाम्रो विकास त हुन्छ नै। र हामी वरिपरिको जस्तो जुन हाम्रो मोटिभ छ कि हामी लगायत हाम्रो घर परिवार, हाम्रो सरसमाज सबैले अगाडि लिएर जानेपछि तब मात्रै सम्भव हुन्छ जब हामीले सिकेको कुरा चाहिँ अरूमा सिकाउँछ। र त्यसले के हुन्छ भने सार्पनेस, जुन धार लगाउने कुरा गर्यो नि, त्यो धार लगिरहेको छ हाम्रोमा र हामीले सिकेको कुरा पनि उपयोग हुन्छ। अर्को कुरा अब यसमा भनेपछि हामीले आफूलाई समय कति दिइराखेको छौँ त्यसमा पनि डिपेन्ड पर्छ। समय, अब समय 12 घन्टा 24 घन्टाको समय हुन्छ, तर कुनै व्यक्तिलाई सोध्नुहोस् कि तपाईँ आज आउनुहोस् है मसँग 5 मिनट कुरा गर्नु, ओहो म त धेरै बिजी छु, मबाट हुँदै हुँदैन, तर चाहिँ त्यो अन्य कुरामा चाहिँ त्यो समय चाहिँ खेर फालिराखेको हुन्छ। तर हामी चाहिँ राम्रो कुरा गर्नको लागि यदि कुनै व्यक्तिलाई आह्वान गरेर यहाँ बोलायो भने सिधैमा ल तिमीलाई खान पिउन सब थोक दिन्छु, आऊ तिमी एकछिन हामीसँग बसेर कुरा गर, छैन, समय नै छैन उहाँसँग। भनेपछि त्यो व्यक्ति अब त्यसको भविष्य हामी कहाँ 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 देखेको छौँ त्यो? भनेपछि त्यो पनि धेरै राम्रो कुरा हो। हामीले समय आफूलाई अब जसरी हामी अब बिहानको मेडिटेसनबाट सुरु गर्छौँ, दिनभरिको एउटा रुटिन बनाउँछौँ, आज यो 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 भनेपछि सम्पूर्ण समयलाई पनि हामीले आफ्नो समय आफू लागि दिनभरि जुन रुटिन त छँदैछ, त्यसबाहेक पनि हामीले आफूलाई कतिको समय दिन्छौँ, चाहे सिक्नलाई होस्, चाहे हेल्थको लागि होस्, चाहे प्लेइङको लागि होस्, कुनै पनि क्षेत्रमा यदि हामी लगनशील भएर आफूलाई अगाडि बढायौँ भने अवश्य पनि हामीले सोचेको जुन एउटा टार्गेट छ, जुन एचिभमेन्ट गर्नुपर्ने एउटा गोल छ, त्यो अवश्य पनि हामी हासिल गर्छौँ। र वास्तवमा भन्दाखेरि अब विदेश नीतिको कुरा गर्दा पनि अब सुरुमा भनिसके कि जबसम्म हामीले आफूलाई तिखारी राख्दैनौँ तबसम्म हामी यहाँ चाहिँ एउटा सर्भाइभ गर्ने एउटा हाम्रो आधार बन्छ, नभए हाम्रो आधार चाहिँ सकिन्छ। र जो पनि व्यक्ति, नयाँ व्यक्ति आउने जुन प्लानमा छ कि म गएर बाहिर गएर म आफू धेरै पैसा कमाउँछु, त्यहाँ राम्रो गर्छु भनेपछि no, learn something, learn before you come to abroad. केही नसिकेर आयो भने त्यो व्यक्तिको हालत यस्तो हुन्छ कि हामीले कल्पना गरे जस्तो हुँदैन कि अब त्यहाँ गयो, त्यहाँ रुख छ, त्यहाँबाट टिप्यो, हामीले घरमा परिवार यहाँ यस्तो हालत बनाइदिन्छ कि हामी कल्पना गर्न सक्दैनौँ। त्यसर्थ जो पनि नयाँ व्यक्ति यदि विदेश आउने प्लानमा छ भने त्यो व्यक्तिसँग कुनै न कुनै सिप 100मा 100% हुनैपर्छ। नभए त्यो सिप कसरी कहाँबाट आर्जन गरेर विदेश आउने, त्यो चाहिँ म चाहिँ सल्लाह दिन चाहन्छु। र फेरि पनि म कार्यक्रमलाई अगाडि बढाइदिन भगवती चौधरीज्यूमा फिर्ता जान चाहन्छु। भगवतीज्यू।
धन्यवाद सूर्यनारायण चौधरी सरलाई। अबको कार्यक्रम अगाडि बढाइदिन हुनको लागि म मेन्टर सुशील चौधरी सरलाई आग्रहको साथ स्वागत गर्न चाहन्छु।
धन्यवाद भगवतीजी र उपस्थित सबै साथीहरू। यहाँ हामी निकै बेर छलफल गरिसकेका छौँ। तपाईँहरूको यो सहभागिता र जुन किसिमको अन्तर्क्रिया हामी यहाँ देख्न पायौँ, त्यो भनेको एउटा ठुलो प्रयास हो कि हामी केही कुरामा एकदमै तत्पर छौँ र चिन्तित पनि छौँ आफ्नो भविष्यप्रति, आफ्नो समाजप्रति, समाजको भविष्यप्रति। पर्सनल डेभलपमेन्ट किन चाहिन्छ, व्यक्तित्व विकासको कहाँ जरुरत पर्छ भनेर यदि हामीले खोतल्दै गयौँ भने यो संसार एउटा युद्ध मैदान हो भनेर सबैले मान्नै पर्छ। तपाईँ त्यो जतिसुकै असल बन्न कोसिस गर्नुहोस्, जतिसुकै करुणा दर्शाउनुहोस्, केही न केही कुरा नसिद्ध्यासम्म तपाईँको गुजारा चल्दै चल्दैन। एउटा रुख नकाटेर या रुखको फल नटिपेसम्म, केही नगरेसम्म भनेपछि तपाईँको आफ्नो व्यवस्थापन, व्यक्तिगत व्यवस्थापन सँगसँगै सबैको राम्रो भलाइको लागि यदि काम गर्नुहुन्छ भने एउटाले एउटा कुरालाई राम्रो भन्छ, अर्कोले अर्को कुरालाई राम्रो भन्छ, तर समग्रमा जुन यहाँ युद्ध मैदान मैले भने, युद्धमा यदि तपाईँ अगाडि आउनु भएन भने र त्यहाँनिर केही आफ्ना कुराहरू जुन राख्नै पर्ने हो, जुन लिनै पर्ने हो, जुन गर्नै पर्ने हो, त्यो गर्न सक्नु भएन भने त्यहाँनिर तपाईँको कुनै पनि उपाय हुँदैन, कुनै पनि एउटा सम्भावना हुँदैन कि तपाईँ अगाडि बढ्न सक्नुहोस्। यो युद्ध तपाईँको अरूसँग भन्दा पनि आफैसँग धेरै ठुलो छ। म भन्दिनँ कि तपाईँको युद्ध अरूसँग हुन्छ, आफैसँग। तपाईँलाई बाँच्न मन लाग्छ हेर्नुहोस्, तर तपाईँको जिन्दगी, तपाईँको सास भन्नुहोस् वा शारीरिक अवस्था भन्नुहोस्, कस्तो छ? यदि तपाईँको शरीर बिग्रिँदैछ भने यो किन बिग्रिँदैछ? तपाईँले त एउटा कुरा अब भनौँ न चाहनुभयो कि म जिन्दगी बाँच्न चाहन्छु, म कसैलाई हानि पुर्याउन चाहदिनँ, तर के तपाईँको जुन अहिलेको अवस्था छ त्यो अवस्थाले तपाईँलाई चाहेको जिन्दगी दिएको छ त? अब तपाईँहरूमध्ये कतिले भन्नुहोला हो मलाई त दिएको छ, मलाई राम्रो छ भनेपछि त अब त्यहाँ कुरै आएन। तर मलाई लाग्दैन कि मानवको यो स्वभाव हो कि उसलाई सबै थोक पुगेको हुन्छ, सबै थोक उसलाई जोडेको हुन्छ। उसलाई कुनै न कुनै किसिमको चाहना, मानवको जुन चाहना हुन्छ, अझै मलाई चाहियो, अरू चाहियो, त्यसलाई पनि व्यवस्थित गर्नको लागि कुनै न कुनै प्रकारको व्यक्तिगत द्वन्द्व, व्यक्तिगत युद्धमा हामी दिनदिनै होमिएका छौँ। कसैलाई बोल्न आउँदैन भने नबोलिकन उसले अब आफ्ना कुराहरू राख्नै सक्दैन। आफ्ना कुरा राख्न सकेन भने त्यो व्यक्ति वा त्यो सानो बच्चा भनौँ जो भर्खरै जन्मेको छ, उसले आफूले पाउनु पर्ने, खानुपर्ने, गर्नुपर्ने केही पनि गर्न सक्दैन। उसलाई आफ्नो बोलीको साथ चाहिएको छ र त्यो बोलीको साथ उसले पाउनको लागि के गर्छ त? आफ्नै आमासँग उसले सिक्ने प्रयत्न गर्छ, आफैले पनि पुरजोर कोसिस गर्छ कि म कसरी यो भाषा सिकौँ।
ताकि मैले मेरो आमालाई भन्न सकौँ। त्यसैले यहाँनिर विभिन्न लेभलमा स्किल डेभलपमेन्टका कुराहरू आउँछ र तपाईँ कुन लेभलको लाइफ बाँच्न चाहनुहुन्छ, तपाईँलाई त्यही लेभलको स्किलहरूको आवश्यकता पर्छ। जस्तै हिजो हामीले यो कुरा WLS रिसर्चको मर्निङ सेसन हुन्छ हाम्रो 4 बजेदेखि अलमोस्ट 6, 6:30 बजेसम्म कहिलेकाहीँ हामी जान्छौँ, 2-2.5 घन्टाको। त्यसमा ध्यान पनि हुन्छ, ध्यान सँगसँगै हाम्रो कुराकानी पनि हुन्छ। र यति धेरै प्रश्नहरू जुन कि भगवतीजीले अगाडि नै ल्याइसक्नु भएको छ, ती सबैमा हामी निरन्तर कुराकानी गऱ्यौँ। र यी नै कुराकानीको क्रममा एउटा प्रश्न के रमाइलो प्रश्न निक्लियो भने, सर यो गुरुवाला पार्ट, शिक्षावाला पार्ट, ज्ञानवाला पार्टलाई हामीले हटाइदिए हुँदैन? अरू सबै ठिकै लाग्यो, तर यो गुरु राख्नुपर्ने, ज्ञान पाउनुपर्ने। केही साथीबाट त्यस्तो प्रश्न आयो। अनि मलाई अनौठो के लाग्यो भने हाम्रो गुरु शिष्य परम्परा नै हो, जहाँ हामी केही कुरा, गुरु भनेको तपाईँको त्यो टिचरै हुन्छ, उसको टाउकोमा ग उकार र उकार लेखेको हुन्छ गुरु भनेर म भन्दिनँ, तर कसै न कसैको सहायताले हामी केही न केही सिकिराखेका हुन्छौँ। जस्तै यदि हामी मानिससँग खान सिकेका छौँ भने हामी यसरी मुछ्छौँ र यसरी खान्छौँ, तर हामी अब बाँदरसँग खान सिक्यौँ वा अरू जनावर गाई भैँसीसँग हामी खान सिक्यौँ भने हामी के गर्छौँ त? सिधै मुख लगेर खानामा जोतिदिन्छौँ। किनभने हामीले त देखिराखेका छौँ कि एउटा गाई यसरी खान्छ भने म पनि सायद त्यसरी खानुपर्छ। त्यसैले तपाईँ कोसँग सिक्नुहुन्छ भन्ने कुरा तपाईँको आफ्नो चोइस हो। मुखै जोतेर खाए पनि खाएकै हो, हातले मुछेर खाए पनि खाएकै हो, काँटा चम्चा लगाएर खाएको पनि खाएकै हो। कुनै समाजमा जानुभयो भने हातले मुछेर खाएको पनि असभ्य मानिन्छ। उनीहरूले देखे कि उनीहरूलाई घिन लाग्छ, किनभने कहिल्यै खाएका छैनन्। नेपाली समाजमा, भारतीय समाजमा मजाले मुछेर हामी दिन्छौँ। अब गाई गोरुको समाजमा गयो भने उनीहरूले यसरी दिएको हुन्छ। भनेपछि यहाँ हेर्नुहोस्, यो सिक्ने कुराको कुनै पनि दायरा छैन, कुनै पनि यो एउटा सीमा छैन। तपाईँ कहाँबाट सिक्नुहुन्छ, तपाईँको पर्पस फुलफिल भएको छ। हामी लगाउँदाखेरि यो सर्टले यसै गरी किन लगाउँछ त? कहीँ कहीँ त अर्कै लगाउँछ, यसरी सर्ट भनेर लगाइँदैन, भप्प लगाउँछ माथिदेखि तलसम्म। कसैले कुर्ता भन्छ, कसैले सर्ट भन्छ, कसैले सुट भन्छ। यो सबै गर्नुपर्ने आवश्यकता के छ त? हामी कसबाट सिक्दैछौँ, के सिक्दैछौँ? त्यसको अवश्य पनि एउटा बाटो हुन्छ, एउटा सीमा हुन्छ र एउटा दिशा हुन्छ। त्यसैले यो सिकाइको क्रम हाम्रो कहाँसम्म जान दिने, यसलाई कहाँ गएर टुङ्ग्याइदिने, तपाईँलाई कति चाहिन्छ त्यहाँसम्म लाने हो। कसैलाई दिन रातको खाना मात्रै खानु छ भने सायद उसलाई केही पनि सिक्नु पर्दैन। भोकै बसेको छ भने, बाटोमा छ भने कसै न कसैले आएर केही न केही हालिदिन्छ, उसको गुजारा चल्छ। सबै गुजारा सबैको चलेको छ हेर्नुहोस्। त्यसैले यहाँनिर गुजारा चलाउने वा एक्सेल गर्ने त्यो दुईटा सिचुएसन छ। तपाईँले चाहेको जिन्दगी बाँच्ने, यदि चाहेको जिन्दगी बाँच्न चाहनु भएको छ, मलाई यहाँ नदुखोस्, मेरो जिउमा एकदमै पीडा छ, मेरो घुट्ना यो नी चाहिँ भन्छ नि, हामी घुँडा भन्छौँ, घुँडा दुखेको छ, मेरो यहाँनिर पेट दुखेको छ, शरीरमा ज्वरो छ, यो सबै तपाईँलाई चाहिँदैन भने तपाईँ त सिक्नु पर्यो। अब तपाईँलाई सिकाउने मान्छे 10 थरीका पाउँछ। एउटाले के भन्छ भने 2 गोली सुबह, 2 गोली दिन में, 2 गोली शाम में दिन्छ, तपाईँ खानुहुन्छ, तपाईँ ठिक हुनुभयो। अर्को मानिस कहाँ जानुहुन्छ, उसले भन्छ ए यो खुट्टालाई पानीमा हालिदेऊ न, तातो पानीमा ठिक भइहाल्छ, ठिक भइहाल्नुहुन्छ। अर्कोले भन्छ यो काँडा खाइहाल्नु, त्यो तुलसीको आँपको पातहरूको छ, यो खायो भने ठिक भइहाल्छ, त्यो पनि ठिक भइहाल्नुहुन्छ। अब तपाईँले सिक्नु कोबाट छ? It depends on you.
तपाईलाई जे इच्छा लाग्छ, जे मन लाग्छ, यहाँ कुनै पनि गलत छैन, कुनै पनि सही छैन। 1000 वर्ष बाँच्ने पनि त्यही एक दिन मरेर जान्छ, 6 महिना बाँच्ने, वर्ष दिन बाँच्ने पनि केही दिन बाँचेर मरेर जान्छ। त्यसैले यहाँनिर कुनै पनि कुराको राम्रो नराम्रो भन्दा पनि तपाईँ के चाहनु भएको छ, तपाईँ के रोज्नु भएको छ, तपाईँलाई लाग्छ आवश्यक छ मलाई सिक्न भने त्यो कुरा सिक्ने हो। मानिस गीत गाउँछन्, मलाई गीत गाउन सिक्न मन लागेको छैन, मैले त्यसमा समय खर्च गरिनँ। मैले पब्लिक स्पिकिङमा विगत 10-15 वर्षदेखि लागेको लागै छु, लागेको लागै छु, सिकेको सिकै छु। यो अहिले लाइफ स्ट्राटेजीमा लागेको लागै छु विगत 10 वर्षदेखि, तपाईँहरूलाई सिकाउन चाहन्छु। मलाई कम्प्युटर बनाउन आउँथ्यो, रिपेयर गर्न आउँथ्यो, मैले छोडिदिएँ, त्यसमा सिक्ने चाहिँ प्रयत्न गरिनँ, किनभने पुग्यो मलाई त्यसले। त्यसमा कम पैसा छ भनेर होइन, त्यसैको आधारमा मैले यति आजसम्म जे गरेको छु त्यसैको आधारमा गरेको छु। तर मैले अहिले छोडिदिएँ, मैले त्यो सिकिनँ। भनेपछि कोसँग सिक्ने, के सिक्ने, कसरी सिक्ने, त्यो व्यक्तिगत, तपाईँको नितान्त व्यक्तिगत अभिरुचि हो, नितान्त व्यक्तिगत चासो हो। र आज तपाईँहरू यो प्लेटफर्म मार्फत जे सिक्दै हुनुहुन्छ, पर्सनल डेभलपमेन्ट भनेको के हो, यसमा कसरी तपाईँ अगाडि बढ्नुहुन्छ, जसले गर्दा आफूलाई चाहिएको कुरा सिकेर जीवनमा एउटा यस्तो अवस्था प्राप्त गर्नुहुन्छ जहाँनिर तपाईँलाई सबै कुराको परिपूर्ति हुन्छ। तपाईँका जुन बेसिक निडहरू छ, आधारभूत आवश्यकता जुन भन्छौँ हामी, छवटा भन्छौँ, जसमा कि सर्टिनिटी आउँछ, तपाईँको के के चाहना छ त्यो चाहिँ सर्टिनिटीमा आउँछ कि यो कुरा पनि चाहियो मलाई, फोन पनि चाहियो, गाडी पनि चाहियो, घर पनि चाहियो, त्यो चाहिँ सर्टिनिटीमा आउँछ। त्यसपछि अनसर्टिनिटी, बेला बेला घुम्न जानु पर्यो, कहिले के, कहिले रेस्टुरेन्टमा खान जानु पर्यो, जिन्दगीमा कहिले काहीँ पिकनिक, हामी अहिले जस्तै जाँदैछौँ सौराहा, त्यहाँ जानु पर्यो। त्यसपछि तपाईँलाई लभ एन्ड कनेक्सन, माया चाहियो जिन्दगीमा, कसैसँग रिस्ता राख्नु छ, कसैलाई सम्बन्धी शाखा आफ्नो बनाउनु छ, रिलेटिभ बनाउनु छ वा मित्र दोस्त बनाउनु छ, त्यो चाहियो। कसैसँग बिहेबाही गर्नु छ, त्यो चाहियो। अब त्यसपछि तपाईँको सिग्निफिकेन्स, तपाईँको आफ्नो महत्त्व छ कि छैन, त्यो महत्त्व पनि बढाउनु पर्ने आवश्यकता छ जिन्दगीमा मानिसहरूको। तपाईँको महत्त्व के गर्नुभयो भने बढ्छ, यति मात्रैले पुग्दैन, तपाईँको ग्रोथ पनि चाहियो। तपाईँ दिनदिनै केही न केही रूपमा ग्रो गर्नु पर्यो। भनिन्छ यदि तपाईँ बढ्नु भएको छैन, तपाईँको ग्रोथ भएको छैन भने तपाईँ मरिराख्नु भएको छ। र यो मृत्यु बिस्तारै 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 तलतिर जान थाल्यो भने तपाईँ मर्नुहुन्छ र माथितिर जानुभयो भने तपाईँ बाँच्नुहुन्छ। त्यसैले अब यो कुरालाई यदि हामीले राम्रोसँग बुझ्ने प्रयत्न गर्यो, यसलाई राम्रोसँग हामीले रिलेट गर्यो भने म के भन्न चाहन्छु भने अब यो लास्टको छैटौँ जुन हुन्छ कन्ट्रिब्युसन, कन्ट्रिब्युसन के गर्न चाहनुहुन्छ? समाजमा दिनुहोस्, आफैलाई दिनुहोस्, वरिपरिकालाई दिनुहोस्। कन्ट्रिब्युसन अहिलेसम्म केही गर्नुभएको छैन, तपाईँ आँखा चिम्लेर जे मन लाग्यो त्यही खानुभयो। अब शरीरलाई कन्ट्रिब्युट गर्नुहोस् न, जुन कुरा तपाईँको शरीरले माग्छ त्यो मात्रै दिनुहोस्, जुन कुरा तपाईँको समाजले मागेको छ त्यो दिनुहोस्। माग्दैमा फेरि त्यो निड हुनुपर्छ, तपाईँको मनले के के माग्ला के के माग्ला त्यो सबै दिनुभयो भने सिद्धिनुहुन्छ। तपाईँको शरीरले के मागेको छ, तपाईँको समाजलाई के आवश्यक छ त्यो दिनुहोस्, वरिपरिका मानिसहरूलाई के को आवश्यकता छ त्यो दिनुहोस्, त्यो पत्ता लगाउनुहोस्। यो छवटा जुन आधारभूत मानवीय आवश्यकता छ त्यो जान्नुहोस् र अगाडि बढ्नुहोस्। जीवनलाई कहाँसम्म लान सक्नुहुन्छ त्यो व्यक्तिगत खुबी, व्यक्तिगत सोच, व्यक्तिगत प्रश्न र त्यसको उत्तर। जस्तै हामीले हिजो 7वटा प्रश्न राखेका थियौँ, ती प्रश्न सबै तपाईँहरूले थाहा पाइसक्नु भएको छ अहिलेसम्म। तैपनि म एकचोटि फेरि पनि तपाईँहरूलाई पढेर किन सुनाइदिन चाहन्छु भने यो तपाईँहरूको जिन्दगीलाई बदलिदिन्छ एकैछिनमा। एक नम्बरमा तपाईँ के चाहनुहुन्छ, तपाईँ के चाहनुहुन्छ, केही त केही चाहनुहुन्छ, केही त आवश्यकता छ, र यो किन चाहनुहुन्छ, चाहने कारण के हो? तपाईँ यतिकै चाहनुहुन्छ, रमाइलोको लागि चाहनुहुन्छ, कसैले देखाउनको लागि चाहनुहुन्छ कि यसबाट कुनै नयाँ ठुलै केही गर्न चाहनु भएको छ, कुनै नयाँ परिवर्तन हुन्छ समाजमा, त्यसको लागि चाहनु भएको छ। त्यसपछि तपाईँ त चाहनु भएको छ, तपाईँ हो को? तपाईँ पढाउन चाहनु भएको छ, तर तपाईँ टिचर होइन, तपाईँलाई आफै नलेज छैन भने तपाईँ पढाउन सक्नुहुन्छ त? सक्नुहुन्न, सायद मान्छे तपाईँबाट पढ्दैन। तर तपाईँमा नलेज छ भने तपाईँसँग पढ्छ। नम्बर 4 मा मैले यहाँ लेखेको थिएँ, do you have the skills that can make you the person you want to become? तपाईँका स्किलहरू छ त त्यस्ता जसले कि तपाईँलाई त्यही मानिस बन्नको लागि सघाउँछ? 5 नम्बरमा थियो कि तपाईँको टिचर को हो, तपाईँको मेन्टर को हो, तपाईँको कोच को हो। सबैजनालाई यसको खाँचो हुँदैन, जसलाई जरुरी छैन उनीहरू आफै पनि गर्छ, लड्दै पढ्दै गर्छन्, टाइम लगाउँछन्। तर लाइफ कोच मेन्टरहरूले के गर्छ भने उसले प्रोसेस थाहा पाइसकेको हुन्छ, धेरैजनाको अध्ययन गर्छ कि जुन कुरा तपाईँ गर्न चाहँदै हुनुहुन्छ त्यो कुरा यसमा संसारमा कसैले गरेको छ अहिलेसम्म, कसैले गरेको छ भने ए फलानुले गर्दाखेरि यस्तो गर्यो, उसले यो दुःख पायो, तिमीले चाहिँ गर्नु हुँदैन, यो नगरेर अर्को गर्यो भने तिमीलाई राम्रो हुन्छ भनेर भन्ने भएकोले हामी त्यस्ता टिचर, त्यस्ता मेन्टर, त्यस्ता कोचलाई आफ्नो जीवनमा स्थान दियौँ भने चाँडै अगाडि जान्छौँ। होइन भने लड्दै पढ्दै 9999 चोटि गल्ती गरेर थोमस एल्भा एडिसनले त बल्ब त बनाउन सक्यो भने तपाईँ पनि 10,000 चोटि गल्ती गरेर केही न केही त पत्ता लगाउनुहुन्छ। तर त्यति बेलासम्म तपाईँ हिम्मत राख्नुपर्छ, हिम्मत हार्नु हुँदैन। 10,000 चोटि मिस्टेक गरिराख्नुहोस्, हिम्मत गरिराख्नुहोस्, हुन्छ त्यो। अब त्यसपछि सङ्गत के हो तपाईँको? What is your proximity? तपाईँको सङ्गत पनि राम्रो हुनु पर्यो, सङ्गत राम्रो छैन भने हुँदैन। र अन्तमा 7 नम्बरमा के थियो भने what can you do to achieve it? तपाईँले के गर्न सक्नुहुन्छ त यदि यो प्राप्त गर्न छ भने? यहाँनिर प्रश्न यो भए पनि उत्तरमा एउटै उत्तर छ कि म जे पनि गर्न चाहन्छु, मलाई पैसा कमाउनु छ, म जे पनि गर्न चाहन्छु, मलाई यो सिक्न छ, जे पनि गर्न चाहन्छु। सिक्नको लागि मलाई राति उठ्नुपर्छ कि अर्को भाषा सिक्नुपर्छ कि कण्ठ गर्नुपर्छ कि कुरा, कि मलाई केही नयाँ तरिका अपनाउनु पर्छ कि जे गर्नुपर्छ म सिक्छु, सिक्छु, सिक्छु। यदि त्यो किसिमको जिद छ, त्यो किसिमको भोक छ भने मान्छे गर्छन्। र आजको लागि साथीहरू हामीले यति धेरै कुरा गर्यौँ, मलाई लाग्छ हामी निकै नै झन्डै झन्डै 45 मिनट, 1 घन्टा 45 मिनट जति गइसकेका छौँ र तपाईँहरूले धेरै कुरा जान्न पाउनु भएको छ, सिक्न पाउनु भएको छ। यदि तपाईँहरूलाई लाग्छ कि हामीले केही राम्रा कुराहरू गर्दैछौँ भने तपाईँ यसलाई सेयर गर्नुहोस्। यसबाट केही जानकारी तपाईँलाई अझै डिपली जान्न केही मन छ भने हामीसँग जोडिनुहोस्। हामी 4 बजे प्रत्येक बिहान ध्यान गर्छौँ, त्यसपछि यस्तै कुराहरू, यस्तै छलफलहरू गर्छौँ। र यो चाहिँ पर्सनल डेभलपमेन्टमा हाम्रो paid session Saturday, every Saturday हामी गरिराखेका छौँ। तर यो जुन अर्को पाटो छ हाम्रो ध्यानवाला र त्यहाँनिर गरिने डिस्कसन, त्यसमा तपाईँहरूले केही पनि पैसा तिर्न पर्दैन। तर त्यो सेसन पनि निकै नै फाइदाजनक छ। हामी धेरैजना साथीहरूको जिन्दगी देखिराखेका छौँ, धेरै अगाडि बढिसकेको छ त्यो सेसनले गर्दाखेरि। र चाहन्छु कि तपाईँहरू जोडिनुहोस्। अब यो विज्ञापनै मान्नुहोस्, हामीले तपाईँहरूलाई रिक्वेस्ट गरिराखेका छौँ, आग्रह गरिराखेका छौँ कि तपाईँहरू आउनुहोस्, किनभने जब तपाईँ हामीसँग जोडिनुहुन्छ तपाईँको वरिपरि पनि त्यही इम्प्याक्ट, त्यही असर हामी देख्न पाउँछौँ। किनभने तपाईँ सिकाउनुहुन्छ आफ्ना वरिपरिका साथीहरूलाई, आफ्नै परिवारका सदस्यहरूलाई, र तपाईँहरू ठुलो रकम जोगाउन सक्नुहुन्छ जुन कि तपाईँको स्वास्थ्यमा जाँदैछ। यहाँ औषधिको नाममा मानिसहरूसँग धेरै ठुलो ठगी भइराखेको छ, ज्यान पनि गइराखेको छ, अनि पैसा सत्यानाश, सम्पत्ति सत्यानाश, त्यसको त कुनै सीमै छैन। प्लस बच्चाहरूलाई पढाउने निहुमा पढाउने नाममा केही कुरा मिस हुन्छ, केही कुरा चुक्छ, जसलाई फुलफिल गर्न सकेन भने बच्चा यता त पढेर राम्रै बन्छ, कुनै ओभरसियर, इन्जिनियर, डाक्टर, लयर के के बन्छ, तर यतापट्टि ट्वाके पनि बनिसकेको हुन्छ, ड्रग खान थालिसकेको हुन्छ, मोटरसाइकललाई 160, 150मा दौडाउन थालिसकेको हुन्छ, उसको दिमागमा होस हुँदैन, कहाँ ट्रक मुनि गएर छिर्छ, के गर्छ त्यसको ठेगान हुँदैन। एउटा राम्रो लोग्ने मान्छे बन्न सक्दैन, एउटा राम्रो बोयफ्रेन्ड बन्न सक्दैन, आफ्नो जीवन सत्यानाश गर्छ, आफ्नो गर्लफ्रेन्डको, बुढीको, दुलहीको, छोराछोरीको सबै बिगार्छ, समाजलाई सत्यानाश गर्छ। त्यो सबै नहोस् भनेर हामीले हाम्रो समाजलाई चाहिने आवश्यक के के सिप हो त, हामी के सिकाउन सक्छौँ जुन कि अन्तर्राष्ट्रिय रूपमा स्थापित छन्, जसलाई संसारभरिका मानिसहरूले, राम्रा राम्रा मानिसहरूले रेकमेन्ड गरेका छन् किताबहरू मार्फत। आफ्ना आफ्ना किताबमा उनीहरूले यी कुराहरूको उल्लेख गरेका छन् कि यस्ता कुराहरू तपाईँहरू यदि सिक्नुभयो भने जीवन धेरै राम्रो हुन्छ, सुखी हुन्छ, सम्पन्न हुन्छ। र यिनै कुरा तपाईँहरू अगाडि हामीले ल्याएर सिकाउने प्रयत्नहरू गरिराखेका छौँ। मेरो पेसाले म जुन लाइफ स्ट्राटेजिस्टको काम गर्दैछु, लाइफ कोचिङ, मेन्टरिङ, यसमा तपाईँहरू जोडिनु भयो भने सायद सम्भवतः तपाईँलाई धेरै त्यस्ता कुराहरू झेल्नु पर्दैन जसले तपाईँको जीवनलाई भोलि गएर झन्ड बनाउन सक्छ। म झन्ड भन्ने प्रयोग गरेँ किनभने यो धेरै नै प्रयोग भइराखेको छ र कतिको जिन्दगी झन्ड भइसकेको छ क्या। अनि भन्छ, एउटा रमाइलो उखान छ, सुनिन्छ, जिन्दगी झन्ड बा फिर भी घमण्ड बा। भोजपुरीमा भन्दाखेरि जिन्दगी झन्ड है फिर भी घमण्ड है भनेर भन्छ। यो चाहिँ हिन्दीमा भन्छ र नेपालीमा यदि हामीले यसैलाई भन्ने हो भने जीवन झन्ड छ तैपनि घमण्ड छ। मान्छेहरूको धेरैको छ, तपाईँको पनि हुनसक्छ। यदि छ भने झन्ड नबनाउनुहोस्, त्यो घमण्डले केही गर्दैन। सिक्नुहोस् र जो सिक्न चाहन्छ उसको घमण्ड जान्छ। या त मलाई आएर सिकाइदिनुहोस्, मलाई कुनै घमण्ड छैन। तपाईँसँग पनि केही ज्ञानहरू होला, केही त्यस्ता सिपहरू होला जुन कि हाम्रो समाजलाई आवश्यक छ, हामीलाई सिकाउनुहोस्, हाम्रो समाजलाई राम्रो बनाउनुहोस्। हामीलाई कुनै घमण्ड छैन, हामी तपाईँसँग सिक्छौँ, तपाईँ हामीसँग सिक्नुपर्छ भनेर भन्न खोजेको होइन। तर सिक्नुहोस्, आफ्नो जीवन स्तरलाई माथि उठाउनको लागि सिक्नुहोस्, आफ्नो जीवनलाई माथि उठाउनको लागि सिक्नुहोस्, समाजलाई माथि उठाउनको लागि सिक्नुहोस्, देशलाई माथि उठाउनको लागि सिक्नुहोस्। अन्ततः हामी यो पुरै मानव जगतलाई माथि उठाउनको लागि सिकौँ। सिक्नुभन्दा अर्को विकल्प छैन। त्यसको लागि हामीलाई गुरु चाहिन्छ, कोच चाहिन्छ, स्ट्राटेजिस्ट चाहिन्छ, या त तिनीहरूले लेखेका धेरै पुस्तकहरू छन्, त्यो चाहिन्छ, साहित्य चाहिन्छ। हामीसँग अहिले त इन्टरनेटै छ, इन्टरनेट माध्यमबाट सिक्नुहोस्, तर सिक्नुहोस्, जहाँबाट सिक्नुहुन्छ सिक्नुहोस्। भगवतीजी।
धन्यवाद मेन्टर सरलाई। र आजको यो फेसबुक लाइभबाट हामी अब बिदा लिन चाहन्छौँ। समय पनि धेरै घर्किसकेको छ र आजको यो पर्सनल डेभलपमेन्ट कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।